यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhunjol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, Sinamangal, Kathmandu. Akarshan International प्राली, Sinamangal, Kathmandu. MBK Overseas प्राली, Vasundhara, Kathmandu. Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7 बाँके।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज प्रत्येक साता नेपाल टेलिभिजनको यो पर्दामा आइरहेको छ। आज पनि रोजगार अनि योसँग सरोकार राख्ने विविध विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवात गरौँ।
न आफूले पढेपछि कुनै राम्रो काम पाइला भन्ने आश, न कुनै अवसर स्वदेशमै। त्यही भएर विदेशी नै यी सयौं नेपाली परालले छाएको गाउँको घर टिनको र टिनको छानो भएका पक्की बनाउने सपना बुन्दै विदेशी रहेका हुन्छन्। तर विदेश गएर कम्तीमा घरको छानोसम्म फेरौँला भन्दै विदेशीका यी नेपालीको सपना गत वैशाख 12 गते गएको विनाशकारी भूकम्पले चकनाचुर पारिदियो। एक त युवाविहीन गाउँघर, त्यसमाथि भूकम्पको विपत्तिले चट्टानसरी खसेको पीर, अनि तिनै आफन्तका विभत्स दृश्य हेर्दै परदेशबाटै सहानुभूति पोख्नु बाहेक के नै थियो र परदेशिएका यी नेपाली सामु। तर सुन्दर भविष्यको सपना बुन्दै विदेशिएका तिनै नेपालीलाई विदेश पठाउने केही राम्रा मेन पावरले विपत्तिमा परेका नेपालीलाई सहयोग गर्न न दिन भने न रात नै। पैसामुखी व्यवसायको रूपमा परिचित वैदेशिक रोजगार व्यवसायसँगै सामाजिक कार्य तथा एक नेपालीको पीडा साट्न सधैँ सँगै हुन्छन् भन्ने पनि प्रमाणित गरिदिएको छ। भूकम्पले क्षति पुर्याएको धादिङको खरिबोट गाविसमै पुगेर ललितपुर वैदेशिक रोजगार व्यवसायी समाजले राहत वितरण गरेको छ। ललितपुर जिल्लामा रहेका मेनपावर व्यवसायीहरूको छाता संस्था रहेको समाजले राहत वितरण गर्न खरिबोट गाविस नपुग्दै विभिन्न व्यवधान पनि झेल्नु परेको थियो।
के चाहेको भनेदेखि गाविसमा छ नि सचिवको रोबरमा त्यहाँ सबै मान्छेहरू जो भिक्टिम मान्छेहरू छन्, भिक्टिम जसले खान पाएका छैनन्, जसले लाउन पाएको छैन, जो सुत्न पाएको छैन, माथि आकाशले उ गरिरहेको त्यस्तो अवस्थाको व्यक्तिले पाओस् भनेर हामी उहाँदेखि दुःख दिएर आएको हो। त्यस कारणले गर्दा त्यस्तो व्यक्तिले सबै एक ठाउँमा राखेर बाँड्ने भनेर आएको। कुनै पनि यहाँ सुन्नुहोस्, तपाईँले भन्नुभयो कि चिट ल्याउनु पर्यो, हामी गभर्मेन्टबाट आएको होइन, हामी प्राइभेट संस्थाको व्यक्तिहरूले आएर यहाँ तपाईँहरूलाई एउटा सहयोग होस् भन्ने भावनाले हामी आएर दिन खोजेको। अब तपाईँहरूले हामीलाई यहाँ लानुहोस्, फिर्ता गर्नुहोस् यस्तो भन्यो भने रात आउँछ, फेरि फेरि आउँछ, आउँदैन नि त।
भूकम्प पीडितलाई राहत वितरण गर्दै समाजका अध्यक्ष नवराज केसीले विपत्तिमा परेका नेपालीलाई सहयोग गर्नु नै समाजको उद्देश्य भएकाले थोरै मात्रामा भए पनि राहत वितरण गर्न आएको बताए।
त्यो समाजको उद्देश्य चाहिँ के छ भनेदेखि जति पनि यस्तो चाहिँ के अरे नेपालमा भुइँफरी आउने घटनाहरू, विभिन्न किसिमका एक्सिडेन्टहरू, यी चाहिँ जस्तो के अरे बाढी पीडित, भूकम्प यस्तोहरू आउँदाखेरि चाहिँ हामीले सहयोग गर्ने, एउटा सामाजिक काम गर्ने भनेर चाहिँ एउटा स्थापना भएको संस्था हो। त्यो संस्थाको तर्फबाट हामीले चाहिँ अहिले तपाईँहरूलाई चाहिँ यो धादिङ जिल्लामा चाहिँ सिडिओ कार्यालयमा चाहिँ हाम्रो ललितपुर वैदेशिक रोजगार व्यवसाय समाजका महासचिवले कन्ट्याक्ट गरे अनुसारले चाहिँ यहाँ चाहिँ यो जुन धादिङ जिल्लाको चाहिँ यो कुन गाविस अरे खरी गाविसमा चाहिँ अलिकता चाहिँ राहतको उपलब्ध नभएको कारणले धेरै समस्याहरू छ, त्यहाँ तपाईँहरूले पुर्याइदिनु होला भनेर चाहिँ यहाँबाट पनि सूचना भएको कारणले गर्दाखेरि हामीले त्यसलाई मध्यनजर राखेर तपाईँहरू चाहिँ यहाँ पीडित हुनुहुन्छ, घर भत्केका छन्, तपाईँहरू आकाश मुनि त्यत्तिकै बस्न सीमित हुनुभएको छ। त्यसको अवस्थामा हाम्रो नेपाल ललितपुर वैदेशिक रोजगार व्यवसाय समाजको तर्फबाट तपाईँहरूलाई थोरै राहत यसो मलमपट्टि होस् भन्ने भावनाले आज तपाईँहरूको सामुन्ने हामी आएका छौँ। हाम्रो संस्थाबाट चाहिँ केही सामानहरू हामी लिएर आएका छौँ। त्यसमा चाहिँ 214 थान चाहिँ तिरपाल छ, त्यो 50 बोरा चिउरा, 37 कार्टन चाउचाउ, 11 पाकेट बिस्कुट छ। यो कार्टन जति हुन्छ अहिले हामी दिएर जान्छौँ, त्यसलाई तपाईँहरूले महत्त्वपूर्ण लिइदिएर चाहिँ चित्त बुझाउनु हुन अनुरोध गर्दै हामी राहत वितरण कार्यक्रम गर्छौँ। अब यसमा चाहिँ हामीले यो 9 नम्बर वडामा चाहिँ हामीले 5 बोरा चिउरा अनि 4 कार्टन चाउचाउ अनि त्यस पछाडि 1 कार्टन के लेखेको बिस्कुट अनि 23वटा पाल।
23 पाकेट पाल चाहिँ हामीले दिने यहाँको समिति रहेछ। तपाईँहरूको अहिले थाहा भयो, हामीलाई यो कुरा थाहा थिएन। यो समितिलाई हामी यहाँ हेन्डओभर गर्छौँ। त्यो समितिबाट तपाईँहरू आएर चाहिँ जो पीडित हुनुहुन्छ र म समितिको बस्ने साथीभाइहरूलाई जो दलीयबाट हुनुहुन्छ होला, सम्पूर्ण सबै यहाँको चाहिँ राजनीतिकबाट हुनुहुन्छ, उहाँहरूलाई मेरो विनम्र के अनुरोध छ भनेदेखि तपाईँहरूले जो भिक्टिम, जो पीडित हुनुहुन्छ, उहाँहरू जो भोको हुनुहुन्छ, जो नाङ्गो हुनुहुन्छ, उहाँको जो बस्ने अवस्था छैन, उहाँहरूलाई चाहिँ दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष केसीले भूकम्प पीडित धादिङका खरिबोट गाविसका परिवारलाई निशुल्क रूपमा वैदेशिक रोजगारमा पठाउने घोषणा गरे।
यो विदेश पठाउने संस्थाहरू चाहिँ ललितपुरको चाहिँ बहुत प्रतिष्ठान र ख्यातिप्राप्त संस्थाहरूको मान्छेहरू यहाँ आएको छ। ललितपुरमा जति पनि संस्थाहरू छन् ती सबै ख्यातिप्राप्त संस्थाहरू हुन्। त्यसकारणले तपाईँहरू यहाँ भिक्टिम हुनुभएको भने वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, नेपालमा रोजगार छैन, हामीले विदेशबाट चाहिँ एउटा रोजगारी आफ्नो पर्सनलमा खोजेर ल्याएर नेपालमा रोजगारी नभएको युवाहरूलाई हामीले उहाँ रोजगारी दिने हाम्रो चाहिँ संस्था हो। त्यो संस्थाको एउटा समाज बनेको छ ललितपुरको। त्यो समाजमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुहोला होइन, यहाँ अहिले साथीभाइहरूले सबै दिनुहुन्छ। त्यसमा कन्ट्याक्ट गरेपछि यदि भिक्टिम भएको मान्छेहरू जो छ त्यो वैदेशिक रोजगारमा जान चाहन्छ भने हाम्रो समाजको तर्फबाट निःशुल्क पठाउन चाहिँ म तपाईँहरूलाई प्रतिबद्धता चाहिँ गर्न चाहन्छु।
भूकम्प गएपछि खुल्ला आकाशमुनि रात काट्न बाध्य स्थानीयले समाजले दिएको राहतप्रति कृतज्ञता जनाए।
गरिदिनु भयो, धेरै धन्यवाद भन्न चाहन्छु।
फेरि पनि के अरे राहतको आशा लिएको छ।
यो संस्थाले जस्तै गरेर अरू संस्थाले पनि हामीलाई चाहिँ यो पीडितहरूलाई जुन अहिले भूकम्प, यो महाभूकम्प आएको छ, योबाट चाहिँ त्रसित भएर होइन, एकदम घरबारविहीन भएर बसेका छन् जनताहरू, यिनीहरूलाई चाहिँ यस्तै यो संस्थाले जस्तै गरेर।
अहिलेसम्म त्यही ललितपुर उद्योग वैदेशिक रोजगार व्यवसाय सङ्घ आएर तपाईँहरूले चाहिँ जुन सहयोग गर्नुभयो त्यही नै पहिलो हो, त्यसभन्दा अरू कुनै पनि छैन।
निःशुल्क रूपमा हामी वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई पठाउँछौँ भनेर जुन किसिमको यो वैदेशिक रोजगार संस्थाले जुन किसिमको एउटा प्रतिबद्धता जाहेर गरेको छ, यो असाध्यै अनुकरणीय, असाध्यै सहयोगी योग्य र खरी गाउँ विकास खरीवासीले चाहिँ स्वागत गर्न लागेको यो कार्यक्रम छ। यसको निम्ति म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यता राजधानीको सिनामङ्गल क्षेत्रमा रहेका मेनपावर व्यवसायीहरू सम्मिलित संस्था सिनामङ्गल इन्भेस्टमेन्ट इन्कले पनि सिन्धुपाल्चोकका भूकम्प पीडितलाई राहत वितरण गरेको छ।
ठाउँ भएको हुनाले हाम्रो यो प्राकृतिक नेचर यो सबैलाई हेर्दाखेरि भन्दा बित्तिकै साधनको अपर्याप्तता छ, त्यसले गर्दाखेरि नपुगेको हो। पुगाउने प्रयास गर्ने र हामीहरू जस्तै के भन्छ भने दिन चाहने मान्छेहरू पनि आएर दिने गऱ्यौँ भनेपछि यो भिक्टिम कहाँ पुग्छ भन्ने मलाई लाग्छ। समग्र रूपमा के छ भने 80 लाख मान्छे भिक्टिम भएको छ। एउटा क्षेत्र मात्रै होइन, एउटा गाउँ पनि होइन, नेपाल अधिराज्यभरिमा 80 लाख मान्छेहरू भिक्टिम भएको छ। त्यस कारणले प्रत्येक ठाउँमा हामीले रिसोर्सहरू पुगाउन सकेका छैनौँ। यो ठुलो कुराहरू छ, ठुलो च्यालेन्जेसहरू छ। हामीसँग त्यत्रो मेकानिजम पनि छैन, राज्यले मेकानिजम बनाएको छैन, त्यस किसिमको स्ट्रक्चर पनि बनाएको छैन हाम्रो। त्यस कारणले यो परेपछि सोच्ने कुराहरू हो। त्यस कारणले हामी के भन्दैछौँ भने सबैले यहाँ चाहिँ यसको मेनिपुलेसन हुनु भएन, त्यो बाटोमा सोचौँ।
त्यस्तै राजधानीको महाराजगञ्जमा रहेको ब्लू स्काई इन्टरनेसनल र ललितपुरको बखुण्डोलमा रहेको प्याराडाइज इन्टरनेसनलले पनि सिन्धुपाल्चोकका विभिन्न गाविसमा पुगेर भूकम्प पीडितलाई राहत प्रदान गरेको ब्लू स्काईका अध्यक्ष प्रेमबहादुर कटवालले जानकारी दिए।
किसिमको तपाईँहरूको पीडा बोध भयो त्यसलाई हामीले अन्यथा ठानेको छैन। सबैले पाउनुपर्छ, जो साँच्चीकै समस्या परेको व्यक्तिले पाउनुपर्छ, परिवारले पाउनुपर्छ भन्ने मान्यता हाम्रो पनि त्यही हो। नत्र भने हामीले प्रधानमन्त्री राहत कोषमा ल्याएर हालिदिन्थ्यौँ, कसले पाउने नपाउने, किनभने त्यो चिजसँग हामीलाई विश्वास नभएर हामी आफै आएको, हामीले सक्ने। भोलि पनि विदेशमा रहेका हाम्रा कम्पनीहरूले कुनै चिजहरू पठाउँछु भनिरहेको स्थिति छ, त्यो समयमा पनि आउनुपर्ने भने हामी कोअर्डिनेसन गरेर तपाईँहरूको गाविसमै हामी आउन सक्छौँ होइन। त्यो अब अहिले नै त हामी त्यसको कमिटमेन्ट पुरा गर्न सक्दैनौँ, तर केही चिजहरू बिचमा अब सरकारले गर्ने आफ्नो कामहरू छ र यो क्षेत्रबाट जाने तपाईँहरू जति हुन्छ वैदेशिक रोजगारमा जाने, भोलि साँच्ची नै परिवारमा भिक्टिम हुनुहुन्छ भने एउटा निःशुल्क प्याराडाइज र ब्लू स्काईले तपाईँहरूलाई वैदेशिक रोजगारमा जानुको लागि पनि एउटा सेवा प्रदान गर्ने हामीले चाहिँ एउटा प्रतिबद्धता।
यता वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्दै आएका संस्थाको छाता संस्था नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले पनि विभिन्न जिल्लाका भूकम्प पीडितलाई राहत वितरण गरेको छ। महासङ्घका अध्यक्ष कैलाश खड्काको नेतृत्वमा गएको टोलीले गोर्खा, नुवाकोट, धादिङ, सिन्धुपाल्चोक लगायतका जिल्लामा पुगेर खाद्यान्न तथा त्रिपाल वितरण गरेको महासङ्घले जनाएको छ। मलेसिया केन्द्रित वैदेशिक रोजगारसँगै सामाजिक कार्यमा पनि उत्तिकै अग्रसर रहेको आकर्षण इन्टरनेसनलले पनि विभिन्न जिल्लाका भूकम्प पीडितलाई खाद्यान्न तथा त्रिपाल वितरण गरेको आकर्षणका अध्यक्ष विष्णु केसीले जानकारी दिए। 70 क्विन्टल चामल, 150 कार्टुन चाउचाउ, 150 कार्टुन बिस्कुट, 3 क्विन्टल नुन र 30वटा त्रिपाल वितरण गरेको अध्यक्ष केसीले जानकारी दिए। यता राजधानीको लाजिमपाटमा रहेको ग्रान्ड शिखर ओभरसिजले पनि भूकम्प पीडित नेपालीलाई विभिन्न जिल्लामै पुगेर राहत वितरण गरेको छ।
ग्रान्ड सिकरका प्रबन्ध निर्देशक फहिम शाह आफैले विभिन्न जिल्लामा पुगी भूकम्प पीडितलाई राहत वितरण गरेको जनाएका छन्। त्यस्तै ललितपुरको ज्वागलमा रहेको मिडल इस्ट मेन पावरले पनि गोर्खाका विभिन्न गाविसमा रहेका भूकम्प पीडित नेपालीलाई आर्थिक तथा राहत प्रदान गरेको मिडल इस्टका प्रबन्ध निर्देशक अब्दुल सत्तारले जानकारी दिए। गोर्खा जिल्लावासी रहेका सत्तार नेपालीको पीडामा मलम लगाउन निकै अग्रसर देखिन्थे। त्यस्तै राजधानीको बत्तीस पुतलीमा रहेको the river ओभरसिजले पनि विभिन्न जिल्लाका भूकम्प पीडितलाई राहत वितरण गरेको छ। द रिभरका प्रबन्ध निर्देशक रघुपुरी आफै भूकम्प पीडितलाई राहत वितरण गर्न विभिन्न जिल्ला पुगेका थिए। विनाशकारी भूकम्पले 8000 भन्दा बढीको ज्यान लियो, हजारौं घाइते भए भने लाखौं नेपाली घरबारविहीन भएका छन्। तिनै विपत्तिमा परेका नेपालीको घाउमा मलम लगाउन वैदेशिक रोजगारसँग सरोकार राख्ने व्यक्ति तथा संस्थाले गरेको सहयोग सराहनीय छ।
नेपालमा महाभूकम्प आएपछि परेको पीडालाई मलम लगाउन विदेशमा बस्ने नेपालीहरू स्वदेशमा नै आएर पीडितसम्म पुगिरहेका छन्। यसै क्रममा अमेरिका र हङकङमा बस्दै आएका नुवाकोट भाल्चेका दुई दाजुभाइ जय तामाङ र हिराबहादुर तामाङले आफ्नो जिल्लाका भूकम्प पीडितलाई राहत वितरण गरेका छन्। उनीहरूले नै स्थापना गरेको नेपाल फ्रिड संस्था मार्फत तामाङ द्वयले 13 लाख बराबरको राहत पीडितलाई बाँडेका छन्। नुवाकोट जिल्लाका मनोकामना, काउले र भाल्चे गाविसका भूकम्प पीडितलाई तामाङ दाजुभाइले आफ्नै हातबाट राहत वितरण गर्दा पीडितहरू हर्षित भएका थिए।
उहाँले फ्रिड नेपालको तर्फबाट हामीहरूको लागि राहतको लागि यो चामल, तेल र नुनको रूपमा हामी सहयोग पठाउनु भएछ। प्रत्येक घरधुरीले एक बोरा चामलदेखि लिएर के के उहाँहरूले अब दिनुहुन्छ, हामी सहजता साथ, हामी खुसी साथ ग्रहण गर्नेछौँ र उहाँहरूले फ्रिड नेपालले विशेष हामी सबैको तर्फबाट विशेष धन्यवाद पनि दिँदछौँ।
अरूले गरेको यो छैन, यो राष्ट्रले गरेको होइन। यिनीहरूको सहयोगबाट लिएर आएको छ चामल, तेल, यति भए पनि हामीले भइसक्यो।
राहतमा प्रत्येक परिवारलाई एक बोरा चामल, 1 किलो नुन र 1 लिटर तेल वितरण गरिएको जय तामाङले जानकारी दिए।
अहिले जुन सङ्कलन गरेको छ त्यो चाहिँ तपाईँको हाम्रो मनोकामना गाविस मानेगाउँदेखि लिएर काउले भाल्चेसम्म पुगेको छन्। तपाईँको त्यो चाहिँ मानेगाउँमा चाहिँ तपाईँको 50 बोरा चामल, काउलेमा 30,000 एम्बुलेन्सलाई, अनि 12 बोरा चामल, नुन, तेल, अनि त्यसपछि तपाईँको भाल्चे गाविसमा चाहिँ पुरै वडालाई 1 देखि 9 वडासम्म हामीले एक एक बोरा चामल, तेल, किलो के अरे तेल, नुन सबैलाई जम्मा 1078 घरलाई बाँडिएको।
भाल्चे गाविसमा नै जन्मिएका तामाङको आफ्नो घरसँगै पुरै गाउँ भत्किएको छ। भावी दिनमा भूकम्पले भत्काएको विद्यालयलाई नेपाल फ्रिड मार्फत बनाउने योजना उनीहरूको रहेको छ। विद्यालय बनाउन विगतदेखि नै सहयोग गर्दै आएको फ्रिडले भोलिका दिनमा पनि निरन्तरता दिने उनको भनाइ छ।
त्यहाँ अहिले जुन भूकम्पले भत्काएको स्कुलहरू छन् त्यो बनाउने योजना छन्। हेर्नुहोस्, अब मैले जति उठायो तपाईँको भाइ र मैले गरेर अहिले 13 लाख बराबरको डोनेसन उठाएको छ। त्यो चाहिँ अहिले सबै चाहिँ हामीले राहत बाँडियो। हेर्नुहोस्, नेपाल फ्रिड को थ्रुबाट। यो संस्था भनेको नेपाल फ्रिड हो। नेपाल फ्रिडले चाहिँ पहिलेदेखि स्कुल बन्दै आएको हो। एजुकेसनलाई अगाडि बढाउने, गाउँघरमा जुन सरकारले बजेट नदिएको स्कुललाई बजेट नभएर अझ भत्किएको अथवा कोठा थप्न नसकेको त्यस्तोहरूलाई चाहिँ हामीले त्यस्तो स्कुलहरूलाई चाहिँ सहायक नेपाल फ्रिड मार्फत सहयोग गर्दै आएको छौँ।
नेपालमा प्राकृतिक विपत्ति आउँदा प्रवासमा बस्नेलाई अझ पिरोल्छ भन्ने गतिलो उदाहरण तामाङ दाजुभाइ बनेका छन्।
हामी यो दुःखमा तपाईँहरूलाई पनि सहयोग गरौँ होइन। हामी जहाँ बसे पनि मलाई त दुःख लाग्छ नि, जहाँ बसे पनि नदैन दुःख लाग्दै भयो होइन। त्यसैले चाहिँ हामीले सबैलाई पुग्ने गरी चामल, नुन, तेल सबैलाई ल्याएछ। हेर्नुहोस्, तपाईँहरू कसैले चाहिँ झै झगडा नगरिकन शान्ति रूपमा अब लानु, सबैले पुग्छ। कसैले चाहिँ यो चाहिँ पार्टीको तर्फबाट अथवा कुनै पार्टीबाट ल्याएको होइन, यो चाहिँ तपाईँहरू सबै चाहिँ एकदम मिलाएर लानुहोस्, झगडा नगर्नुहोस्। आज चाहिँ अब अहिले मात्रै होइन, म तपाईँ अब हामी पनि अब फेरि पनि तपाईँहरूलाई सहायता गर्दै गर्छौँ। तर तपाईँहरूले पनि अब खोइ मैले चाहिँ न्युज हेरेर त अब तपाईँहरूको यहाँ चाहिँ त्यति एकता छैन रहेछ, मलाई पनि दुःख लाग्यो हेर्नुहोस्।
आफू जन्मेको ठाउँमा सहयोग गर्न पाउँदा धेरै खुसी लागेको उनीहरूको भनाइ छ।
अब अमेरिका बस्दा पनि मलाई एक हप्ता त अब निन्द्रै लागेन, मेरो अब श्रीमतीले निन्द्रै लागेन, ऊ त झन् दिनकै रुन्थ्यो हेर्नुहोस्। यो चाहिँ यो दुःखको कारणले। अब त्यसमाथि अब आफू जन्मेको घर हो, अब जन्मेको नेपाल भनेर अब म बाहिर बस्दैमा बिर्सनु त भएन हेर्नुहोस्। अब म मेरो श्रीमती भाइ हामी सबै मिलेर चाहिँ डोनेसन उठाएर अब के गर्नुपर्छ भनेर अब दुःख भए पनि अब नेपाल आएर आफैले आफ्नो हातले तपाईँको बाँड्दा सबै पीडित यो चाहिँ भूकम्प पीडितहरूलाई बाँड्दाखेरि अब मलाई पनि एकदम खुसी भयो हेर्नुहोस्, आफ्नै हातले बाँडेर दिँदाखेरि।
अब एकदम खुसी लाग्यो तपाईँको, उहाँहरूलाई पनि खुसी हुनुभयो होइन, हामीलाई पनि एकदम खुसीको फिल हुन्छ। किनभने मेरो चाहिँ के छ भने तपाईँ जति सक्छ मान्छेलाई खुसी बनाउने र आफू पनि खुसी हुने।
राहत सामग्री पाउँदा स्थानीय भूकम्प पीडितहरू धेरै खुसी त भए, तर पुरै गाउँ र विद्यालय ध्वस्त हुँदा डर र त्रास कायमै रहेको गाउँलेको भनाइ छ।
यहाँ त्यो माथिको त्यो पहिरो त्यो भिरले गर्दा 200 धुरी बस्नलाई पनि मुस्किलै परिरहेको छ, अप्ठ्यारो परिरहेको छ हामीलाई। र कहाँ बस्ने कहाँ के गर्ने हामीलाई डर त्रासमै हामीलाई राति निद्रा पनि भएन, दिनभरि पनि भएन यो ठाउँमा बस्नलाई। र स्कुलमा पढ्न अब यत्रो फेरको यो 2-3 गाविसको स्कुल पढाउने ठाउँ यो स्कुलमा आउने बच्चाहरूलाई पढ्न पनि मुस्किल समस्या छ यहाँ यो ठाउँमा।
रमणीय नुवाकोटका यी गाउँहरू पुनः बनाउनका लागि स्थानीय गाउँलेहरूले नै आफ्नो गाउँ आफै बनाऊ भनेर लाग्न तामाङले आग्रह समेत गरे।
भन्छ नि एउटा आफ्नो गाउँ आफै बनाऊ। तपाईँ हामीले चाहिँ आफ्नो गाउँ बनाउन सुरु गर्नु भएन भने यो कहिले पनि हुँदैन। यो राजनीतिक नेताले गर्ला, मन्त्रीले बनाउला, सांसदले बनाउला, यो चाहिँ विकास गरौँला भन्ने चाहिँ कहिले पनि नसोचे हुन्छ हेर्नुहोस् है। मैले अहिले मात्रै होइन कि तपाईँको पछि पनि हामी सहायता गर्छौँ, तपाईँहरूलाई चाहेको तपाईँहरूलाई हामी सहायता गर्न तत्पर छौँ। तर तपाईँहरूले चाहिँ हामीले दिएको पैसाले चाहिँ सदुपयोग गर्नु।
नुवाकोटमा नेपाल फ्रिड मार्फत 3वटा विद्यालयमा तामाङले विद्यालय भवन निर्माण तथा अन्य सहयोग गरिरहेका छन्। उनीहरूले सहयोग गरेका ऐसेलु भूमि मावि काउले, पञ्जलिङ मावि काउले र डिक्याप प्रावि भाल्चेका विद्यालयहरू पनि पूर्ण रूपमा भत्किएका छन्। स्थानीय गाउँलेहरूले पनि राहतको आश मात्र नगरी आफ्नो गाउँ, घर वा विद्यालय आफैले बनाउनुपर्छ र यस्ता तामाङ दाजुभाइ जस्ता दानवीरलाई सदैव स्वागत गरिरहनुपर्छ। दर्शकवृन्द नमस्कार। देशमा भूकम्प आएपछि धेरै क्षति र मानिसहरूको ज्यान गएको छ। धेरै पीडित नेपालीहरूलाई राहत उनीहरूकै हातमा पुर्याउनका लागि स्वदेश र विदेशबाट धेरै नेपाली तथा विदेशी नागरिकहरू पनि नेपाल आइरहनु भएको छ। यसै क्रममा जापानमा बस्दै आउनुभएका गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समिति एसिया पेसिफिक उपसंयोजक गोविन्द श्रेष्ठ पनि नेपाल आउनुभएको छ र उहाँले जिल्ला जिल्लामा पुगेर राहत दिइसक्नु भएको छ। उहाँले जिल्ला जिल्लामा पुग्दाखेरि कस्तो पाउनुभयो र राहत साँच्चै कस्ता पिपुलहरूलाई, कस्ता जनताहरूलाई दिनुभयो, यस विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ जापान बस्नुहुन्थ्यो, जापान पनि भूकम्पको लागि जोखिमकै देश भनेर मानिन्छ, तर यसपटक तपाईँ नेपाल आएको बेलामा नेपालमा भूकम्प आयो। यसपटकको महाभूकम्प जुन वैशाख 12 गते आएको थियो, यहाँले कस्तो अनुभूति गर्नु?
जापानका पब्लिकहरू पूर्व तयारीमा बसिराखेका हुन्छन्। आफूले खाने पानी, बाल्ने बत्ती, सिटी र चाहिँ आफू चाहिँ एक हप्तासम्म बाँच्न सक्ने सामग्रीहरू तयार गरेर घरको ढोकामा राखेका हुन्छन् र घर पनि त्यस्तै किसिमका बनेका हुन्छन्। त्यति यो अहिले नेपालको जस्तो भूकम्पले घर चाहिँ भत्किँदैन र चाहिँ सुरुमै त्यो चाहिँ पूर्व तयारी हुन्छ।
घरै दह्रो बनाएर राखेको हुन्छ।
नेपालमा चाहिँ पूर्व तयारी नभएको कारणले धन जन र मानवको क्षति पुग्यो।
तपाईँले यो खालको भूकम्पको अनुभूति जापानमा गर्नुभएको थियो?
नेपालको जति भूकम्प धेरैचोटि हामीले बेहोरिसक्यौँ, तर चाहिँ कुनै पनि हाम्रो म बस्ने एरिया नागोया हो। नागोयामा त्यति चाहिँ धेरै भूकम्पले क्षति गरेको छैन। अहिले पछिल्लो क्रममा सुनामीले चाहिँ निकै क्षति गर्यो। पहिला पनि भूकम्पले क्षति त गरेको थियो, तर चाहिँ जसरी नेपालमा यो चाहिँ यति धेरै चाहिँ क्षति भयो त्यति यो भूकम्पले जापानमा गर्न सक्दैन।
जस्तो म अलिकति प्रसङ्ग बदल्छु, तपाईँ यो भूकम्प आउँदा नेपालमा हुनुहुन्थ्यो, गैर आवासीय नेपाली सङ्घ एसिया पेसिफिकको उपसंयोजक पनि हुनुहुन्छ। यसपटक चाहिँ गैर आवासीय नेपालीहरूले आफ्नो ज्यानको बाजी राखेर भए पनि राहत चाहिँ पीडितको हातमै पुर्याउनको लागि जुन रूपमा लाग्नुभयो, तपाईँ रसुवा जिल्ला जानुभएको थियो, त्यहाँ कस्तो पाउनुभयो, तपाईँले कसरी वितरण गरेर फर्किनुभयो त्यहाँबाट?
अध्यक्ष लगायत उपाध्यक्ष, अध्यक्ष, कोषाध्यक्ष र म र श्याम तामाङ लगायत हामी 4-5 जनाले डिसाइड गऱ्यौँ। यो सरकारले क वर्गमा राखेको एरिया हामी चाहिँ चुज गरेर राहत बाँड्ने क्रममा रसुवा भनेको निकै टाढा थियो, गाह्रो पनि थियो र रसुवामा जाने को जाने त भने ल गाह्रो टाढा भए पनि पीडितसम्म राहत पुर्याउनुको लागि म जान्छु भनेर मैले आफूले निर्णय गरेँ। र रसुवामा निकै ठुलो टिम, लास्टमा पहिला चाहिँ जान गाह्रो भए पनि पछि चाहिँ निकै ठुलो टिम 35 जनाको टिम चाहिँ भोलिन्टियर टिम, डाक्टर, नर्स लगायत हामी चाहिँ रसुवा पुगेका थियौँ। र त्यो जानुभन्दा पहिला हामी रिसर्चको लागि पनि एउटा 7 जनाको टोली हामी गएर प्रत्यक्ष त्यो बाटो कस्तो छ, जान सकिन्छ कि सकिन्न र कुन ठाउँमा हामी चाहिँ क्याम्प राख्ने, कुन ठाउँमा मेडिकल क्याम्प राख्ने र कसरी वितरण गर्ने भन्नको लागि 2 दिन पहिला हामी गएर त्यहाँ निरीक्षण गरेर ठाउँ निर्णय गरेर हामी फर्किसकेका थियौँ। र राहत सामग्री लिएर 4वटा ट्रक र हामी धन्नै 10वटा जिप लिएर रसुवाको सरमथलीमा पुग्यौँ। त्यहाँ पुग्दा त्यहाँका मान्छेहरू निकै पीडित थिए। मान्छेहरू हामी जाँदा उहाँहरूले साँच्चै नै भगवान आयो भनेर उहाँहरूले हामीलाई चाहिँ निकै मान सम्मान गर्नुभयो। त्यहाँको जनता पनि निकै सिधा सिधा खाले जनता रहेछन्, राहत पुगेर रहन्छ कुनै पनि उहाँहरूले भन्नुभयो।
त्योभन्दा अगाडि त्यस्तो राहत पुगेर रहन्छ।
र हामी चाहिँ एकदम त्यहाँ हामीलाई सुरक्षाकर्मीले नै एकदम साथ दिनुभयो।
रसुवामा चाहिँ कुन कुन ठाउँमा के के वितरण गरियो र ती पीडित साँच्चैकै पीडित थिए, त्यहाँ पीडितकै हातमा पुर्याइयो?
राजनीतिक दलहरूले निकै हामीलाई चाहिँ फोर्स गरे, हामी चाहिँ तपाईँहरूसित जानुपर्छ, हामीले तपाईँहरूलाई सहयोग गर्छौँ। तर हामी राजनीतिक दललाई टोटल डिस्कस गरेर हामी चाहिँ आफै प्रत्यक्ष मेरो कमान्डको टोलीले प्रत्यक्ष पीडितलाई पीडितकै अगाडि पीडित यो हो कि होइन भन्ने हामी रिसर्च गरेर पीडितकै हातमा राहत पुर्यायौँ हामीले।
लगभग हामीले कति त्यहाँ पीडितहरूलाई चाहिँ राहत वितरण गरियो?
हाम्रो राहत सामग्री 1000 परिवारको लागि थियो, तर हामी धन्नै त्यहाँ 900 परिवारलाई राहत वितरण गऱ्यौँ।
जस्तो रसुवामा त धेरै मान्छेहरूको पनि क्षति भयो अथवा मृत्यु भयो भन्ने कुरा पनि आएको थियो। तपाईँहरू त त्यहीँ पुग्नुभयो, डाँडै खसेको स्थिति पनि छ भन्ने कुरा पनि आएको थियो। त्यहाँ कस्तो पाउनुभयो तपाईँले, त्यहाँको अवस्था चाहिँ कस्तो पाउनुभयो?
राहत बाँड्ने कार्यक्रममा त्यहाँ निर्णय गरेको क्याम्प थियो, त्यो नजिक घरहरू टोटलै भत्किएका थिए, मान्छेहरू पनि निकै त्यहाँ चाहिँ मानवीय क्षति पनि भएको थियो। तर त्यो डाँडा खस्ने एरिया भनेको अर्को अर्को एरिया थियो, हामी त्यहाँसम्म पुग्न सकेनौँ, त्यहाँ सम्भव पनि थिएन त्यतिखेर।
तपाईँ चाहिँ रसुवा सँगसँगै बागलुङमा पनि राहत वितरण गरेर फर्किनु भएको छ। बागलुङमा पनि केही क्षति पुगेको कुराहरू आएको थियो। जस्तो बागलुङमा चाहिँ कस्तो पाउनुभयो तपाईँले, राहत पनि वितरण गर्नुभएको छ?
एनआरएनले 10वटा जिल्ला निर्णय गरेर हामी बाँड्दै थियौँ। मिडिया मार्फत हाम्रो बागलुङ जिल्लावासीले पनि, म बागलुङमै गलकोटमा जन्मिएको भएर उहाँहरूले पनि हाम्रो ठाउँमा पनि यति क्षति भएको छ, तपाईँ चाहिँ हाम्रो ठाउँमा पनि भिजिट गर्नु पर्यो भनेर उहाँहरूले निकै मलाई चाहिँ रिक्वेस्ट गर्नुभयो। र म सिडिओ बागलुङको सिडिओ साहबसित पनि मैले कोअर्डिनेटर गरेँ। उहाँले चाहिँ 1000 भन्दा बढी घर भत्किएको छ, तपाईँ एकचोटि आउनुहोस् हेर्नुहोस् भनेर उहाँले लेटर पनि पठाउनु भयो। त्यो लेटरको आधारमा म बागलुङ जाने निर्णय गरेँ। निर्णय गरेपछि अब एनआरएनले क वर्गमा नछुटाएको एरियालाई हामी राहत नदिने भन्ने निर्णय म लगायत अध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्षले निर्णय गरेका थियौँ। र पहिलो बागलुङ जानको लागि म आफ्नै खर्चमा जानुपर्ने भएर राहतको सामग्री टेन्ट र चामल पनि म आफै किनेर म आफ्नै खर्चमा बागलुङ गएर बागलुङ मैले आफै चारवटा गाविसमा, 4-5वटा गाविसमा म आफै राहत बाँडेँ। र चाहिँ तिन गाविसको लागि मैले त्यहाँका सचिव र सुरक्षाकर्मी र त्यहाँ राजनीतिक दलका एउटा प्रतिनिधिहरूलाई राखेर मैले 3 गाविसको सामग्री चाहिँ उहाँहरूको ह्यान्डओभर गरेँ।
प्रतिनिधिहरूसँग?
म एनआरएन भएर एसिया पेसिफिकको डिपुटी कोअर्डिनेटर पनि भएको कारणले म एनआरएनकै लोगोमा म वितरण गरेँ। तर बागलुङमा भएको टोटल खर्च चाहिँ म आफै बिहोरेर मैले पर्सनल गरेँ।
पर्सनल्ली एनआरएन लगायत अन्य क्षेत्रले राहत वितरण गरिरहेको अवस्था छ।
हजुर,
कति ठाउँमा कुरा आउँछ राहत चाहिँ एक ठाउँ दुई ठाउँ तिनजना सबैले एउटै ठाउँमा लगेर दिइरहेछन् र दोहोरिए तेरिरहेको छ, तर सम्बन्धित अझै पीडितहरूले पाउन सकेका छैनन्। एनआरएनले पनि त्यही सुगम ठाउँमा लगेर दियो कि भन्ने पनि आइरहेछ नि कुरो।
भन्नेहरूले त धेरै भन्छन्, तर एनआरएनले साँच्चैको विगत ठाउँमा पुगेर रसुवा जस्तो सिन्धुपाल्चोक, डोल्खा, अब हामी चाहिँ ओखलढुङ्गा पनि जाने तयारी छ, यस्तो यस्तो नुवाकोट जहाँ चाहिँ राहत पुगेकै छैन त्यो एरिया निर्णय गरेर हामीले वितरण गरेका हौँ। रसुवा पनि निकै विगत थियो, हामी जाने ठाउँमा कोही पनि गएको थिएन, हामीले गयौँ र हाम्रो चाहिँ मेडिकल टिम पनि एकदम डक्टर लगायत नर्सहरू मेडिकल टिम पनि जानुभएको थियो। युएसएबाट निकै ठुलो ग्रुपमा मेडिकल ग्रुपहरू आउनु भएको थियो। युएसएको अहिले वर्तमान अध्यक्षज्यूले सरमथलीमा स्कुल, त्यहाँको स्कुल चाहिँ हामी बनाइदिन्छौँ भनेर प्रतिबद्धतासम्म गर्नुभयो। एनआरएन आइसिसीले नभएर एनआरएन युएसएले उहाँ हामीले चाहिँ यो स्कुल चाहिँ हामी बनाइदिन्छौँ, हामी प्रतिबद्धता गर्छौँ भनेर उहाँले निर्णय गरेर अमेरिका पनि फर्किसक्नुभयो।
एनआरएनहरूले तपाईँहरूले भन्ने गर्नुभएको छ, जहाँ सरकारले राहत पुर्याउन सकेन त्यो ठाउँमा एनआरएनले लगेर राहत वितरण गरेर फर्क्यौँ भनेर यो पहिलो चरणको राहत कार्यक्रम सक्नु भएको छ। वास्तवमा ती ठाउँमा तपाईँहरू पुग्नु भएको हो?
साँच्चै नै हो, त्यहाँका जनताहरू निकै सरकारसित आक्रोशित छन्, उहाँका सभासदहरू मन्त्रीहरूसित निकै आक्रोशित छन्। हामीलाई कोही पनि राहत लिएर हामीले जिताएर पठाएको नेता पनि आउनु भएन, तर एनआरएन भन्ने कुन चराको नाम हो उहाँहरूलाई थाहा थिएन, हामीलाई बुझाउनै गाह्रो भयो पहिला। एनआरएनले साँच्चै नै विगत ठाउँमा राहत पुर्याएको छ भन्ने तपाईँहरूले पनि भन्नुभएको छ, हामीलाई पनि त्यो फिलिङ भइरहेछ।
एनआरएनहरू चाहिँ बाहिर बस्ने, दसैँ तिहारमा नेपाल आउने अनि बढी भाषण गर्ने, यो गर्छौँ ऊ गर्छौँ भन्ने आश्वासन दिने, तर केही नगर्ने भन्ने एक प्रकारको आरोप लाग्ने गर्थ्यो। यसपटक चाहिँ नेपाललाई दुख्दाखेरि तपाईँहरूलाई पनि दुख्यो है?
चामलको बोरा, टेन्ट, चाउचाउ बोकेर आफै चाहिँ हामीले कसैलाई कुल्लीलाई युज नगरिकन आफै हाम्रो अध्यक्ष शेष घले ले पनि आफै बोरा बोकेर लोड गरेको अनलोड गरेको देखिराख्नुभयो। हाम्रा उपाध्यक्ष म लगायत हाम्रा टिमहरूले सबैले आफै प्रत्यक्ष काम गऱ्यौँ, किनभने यो नेपाल जनताको पीडा, हामी पनि नेपाली जनता, हामीलाई पनि त्यत्तिकै पीडा छ भनेर हामी चाहिँ यसरी लागि परेका हौँ।
भनेपछि नेपाललाई पर्दाखेरि, नेपाललाई दुःख पर्दाखेरि सेवा गर्दाखेरि उति नै आनन्दित हुनुभएको छ।
हजुर, एकदम आनन्दित छौँ।
जस्तो तपाईँले त धेरै ठाउँमा पुगेर आउनुभयो, धेरै पीडितहरूको आवाज पनि सुन्नुभयो। अब भोलिका दिनमा के गर्यो भने चाहिँ यी समस्याहरू समाधान गर्न सकिएला, यी पीडितको घाउमा मलम लगाउन सकिएला, दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिएला, यहाँको अनुभवले के भन्छ?
अब वासस्थानको निर्णय, यो ठाउँ निर्णय गर्नुपर्ने हुन्छ सरकारले। अहिले चाहिँ धेरै गाउँहरूमा पहिरो जाने, चर्किने, यो भुइँचालोले गर्दा धेरै चाहिँ नोक्सान भइरहेछ। त्यही एरियामा घर बनाएर बस्ने र उनीहरूलाई केही राहत दिने भन्दा पनि ठाउँ निर्णय गरेर सरकारले यो ठाउँमा घर बनाए चाहिँ भूकम्प फेरि आउँदा जोगिन सक्छन् हाम्रो जनता भनेर निर्णय सरकारले गरेर हामी एनआरएनलाई पनि कुनै जग्गा छुट्याएर दिनुपर्ने हुन्छ। र धेरै सङ्घ संस्थाहरू छन्, उहाँहरूले नेपालमा अहिले सहयोग गर्नलाई तत्पर हुनुहुन्छ, तर चाहिँ सरकारले छिटोभन्दा छिटो यो एरियामा बस्ने लागेको छ त्यसलाई चाहिँ अधिकरण गर्ने कि के गर्ने सरकारले निर्णय गरेर प्रत्येक सङ्घ संस्थालाई चाहिँ त्यो ठाउँ दिएर उहाँहरूले वासस्थान बनाइदिनु भयो भने अझ नेपालको विकास हुनलाई, अझ विनाश भनेको विकासको बाटो हो भन्ने पनि गरिन्छ र विकास हुनलाई धेरै सजिलो हुने थियो।
तपाईँले भने जस्तै विनाश भयो, जापानले पनि विनाशपछि विकास गरिरहेको छ। अब नेपालीहरूमा तपाईँ ती ठाउँमा पुग्दाखेरि आफैले गर्नुपर्छ, अब भत्केका घरहरू आफैले बनाउनुपर्छ, राहत थाप्ने हात अगाडि मात्रै होइन कि आफ्ना मेहनती हात पनि अगाडि बढाउनुपर्छ भन्ने खालको पनि पाउनुभयो?
एकदम हाम्रा नेपालीहरू जहाँसुकै हामीले हेऱ्यौँ त राहतभन्दा पनि अहिले चाहिँ नेपालीहरू यति चाहिँ सक्सेस छन् कि उनले होइन आफ्नो लागि आफै गर्नुपर्छ भनेर भत्किएका घरका टिनका पाताहरू झिकेर, भाँचिएका काठहरू झिकेर आफूले बस्ने घर बनाइसक्न लागिसक्नु भएको छ। साँच्चै नै त्यो राहत लिनभन्दा पनि आफै के गर्नुपर्छ भन्ने हिक्मत धेरै छ नेपाली जनतामा। त्यस्तो चाहिँ राहतको आशा छैन।
तर चाहिँ अहिले स्थिति छ, आफूले केही गर्न नसकिने स्थिति भएको कारणले गर्दाखेरि सरकारले केही निर्णय गर्नुपर्ने हुन्छ र हामी सङ्घ संस्थाले पनि त्यसमा चाहिँ हातमा हात मालो गर्नै पर्ने हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँ यो पटक दुखीहरूको आँगनसम्म पुग्नुभयो, पीडितहरूको आँगनसम्म पुगेर राहत वितरण गरेर फर्किनु भएको छ। अब भोलिका दिनमा कस्तो सहयोग गर्नु पर्ला अथवा उहाँहरूलाई ती नेपालीहरू जो तपाईँ गैर आवासीय नेपालीहरूको नेतृत्वमा पनि हुनुहुन्छ, के आह्वान गर्नुहुन्छ यो कार्यक्रममा?
हामीले केही दुःख गरेर कमाएको केही हिस्सा चाहिँ अवश्य पनि यो भूकम्प पीडित नेपालीहरूलाई सहयोग गरेर हामी आफ्नो दाजुभाइ तथा दिदीबहिनी नेपालमा बस्ने यो जो चाहिँ भूकम्प पीडित हुनुहुन्छ उहाँलाई चाहिँ माथि उठाउनको लागि, उहाँको वासस्थानको लागि र उहाँको गाँसको लागि र बासको लागि हामी पहल गर्नको लागि अवश्य पनि हामीले कमाएको केही हिस्सा नेपालमा दिउँ। यो चाहिँ ठुलो यही धर्म हुन्छ। नेपाल आमाले हामीलाई यही नै आशीर्वाद दिनेछन्। सम्पूर्ण नेपालीहरू एकजुट भएर नेपाललाई सहयोग गर्न अघि बढौँ, हात अघि बढाउँ भन्ने मैले चाहन्छु।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै
धन्यवाद। तपाईँको एनटिभी परिवारलाई पनि मेरो तर्फबाट यो दुई चार कुरा राख्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम सञ्चालक उद्धव भट्टराई लगायत सम्पूर्ण युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
Prabhu money transfer,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sikka Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, Sinamangal, Kathmandu. Akarshan International प्राली, Sinamangal, Kathmandu. MBK Overseas प्राली, Vasundhara, Kathmandu. Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7 बाँके।